Welcome to उत्ताउलो जवानीको प्रेस मिटमा सबैलाई।
अब मेरै उमेरको सागर लम्साल बलेदेखि होइन।
हिजो अस्ति मात्र एउटा इन्टरभ्यू हेरेको थिएँ, म के पनि भन्न चाहदिनँ, नाम लिन चाहदिनँ, निर्देशकहरूलाई धेरै गाली गरिरहेको थियो।
मैले फर्स्टमा गीत सुन्ने बित्तिकै एकदमै हुन्छ नि, यसमा त म नै गर्नुपर्छ भन्ने खालको मलाई फिल त्यो आएको थियो।
पोस्टरमा मैले के गरेँ?
ओहो गीत त अत्यन्तै उत्ताउलो रहेछ त सर भनेर मैले त्यतिखेर भनेको थिएँ।
अब गीतको नामै ढल्किँदो जवानी भनेको भए सुरेश अधिकारी म मोडल हुन पनि सक्थेँ होला।
मैले दिएको हो भने चाहिँ कस्तो लाग्छ हजुरहरूले होइन भनिदिनु होला।
यस्तै गायिका अन्नु चौधरी उहाँ आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ। यस्तै एरेन्जर पुष्कर खत्री, यस्तै कलाकार सागर लम्साल बले, कलाकार अलिसा शर्मा,
मसँगै निर्देशन गरेर
कलाकार ग्रीष्मा पौडेल, यस्तै क्यामेराम्यान र यो टिम चाहिँ उत्तम हुमागाईको हो। हुनका लागि गायक दिपेन राज गिरीलाई पनि अनुरोध गर्छु। यस्तै गायक रवि शर्मा हामी माझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गरेँ।
उत्ताउलो जवानीको गीत लन्चिङमा स्वागत छ। र उहाँले भनेअनुसार चाहिँ अलिअलि गाह्रो त भयो मलाई, किनभने हरेक कलाकारको आफ्नो एउटा डान्स गर्ने, एक्टिङ गर्ने एउटा छुट्टै तरिकाको एउटा प्रतिभा हुन्छ। त्यो प्रतिभालाई एज डान्स कोरियोग्राफर भएपछि कसरी युनिक बनाउन सकिन्छ, उहाँको डान्स स्टेप्सहरू र उहाँको मुभमेन्ट्सहरू कसरी राम्रोसँग भिडियोमा हामीले उजागर गर्न सक्छ, एउटा जिम्मेवारी हुन्छ एज अ डान्स कोरियोग्राफर। सो अलिकति मलाई गाह्रो चाहिँ भएको थियो, किनकि यहाँ तिनवटा क्यारेक्टर छ नि, तपाईँले हेरिसक्नु भएको छ, तिनजना कलाकार एउटा गीतमा, अनि स्क्रिन प्ले पनि त्यही हिसाबले हामीले याद गर्नुपर्छ। सो ठिक छ, अब धेरै नबोल्दाखेरि अब सबैजनाले भिडियो हेरिसक्नुहुन्छ नि एकछिनमा। यस गाह्रो पनि छ अनि मलाई इजी पनि भयो एक तरिकाले, किनकि सागर दाइसँग मैले पहिला पनि धेरै भिडियो गरिसकेको छु है दाइ। र यो मेरो फर्स्ट सहकार्य छ हाम्रो बबिता दिदीसँग र सँगसँगै हाम्रो ग्रीष्मा दिदी, सरी, ग्रीष्माजीसँग पनि र अलिसाजीसँग त मैले धेरै काम गरिसकेको छु। र यति भन्दै म उहाँलाई
केही गीत केही न केही त्यसको त्यो नाम अनुसार पनि पक्कै पनि डाइरेक्सन गर्नुभएकै होला। अघि आदरणीय प्रमोदजीसँग पनि मैले सल्लाह गरेँ। अब गीतको नामै ढल्किँदो जवानी भनेको भए सुरेश अधिकारी म मोडल हुन पनि सक्थ्यौँ होला होइन। अब हामी ढल्किन ढल्किन लागेको जवानीका मोडल हामी हुन पनि सक्थ्यौँ होला। अब उत्ताउलो जवानी भनेको मध्यम वर्गको मोडलिङ, अब त्यसलाई कहिलेकाहीँ कतिपय अवस्था कस्तो हुन्छन् भने मान्छे फिल्म एकदम रुने फिल्म भए पनि हेरिसकेर रुँदै आए पनि फिल्म हलमा जाने बेला मान्छे हाँस्दै फिल्म हेर्न आएको भन्दै तपाईँको चाहिँ एकदम अगाडि चाहिँ हँसिलो मुखले मान्छे फिल्म हेर्न जान्छ। अनि तपाईँको एकदम हाँस्ने रोगै लाएर मान्छे अस्पताल भर्ना भएर छ भने अस्पतालमा जाँदा यसो बिरामी भेट्न जाने भनेपछि म्याउ गरेर जान्छ कि मान्छे अँधेरो मुख लाएर। कतिपय कथावस्तुहरू हेर्दै पनि त्यस्तो हुन्छन्। अब यो सन्दर्भ मैले अब सुरेश अधिकारीज्यू यहाँ हुँदा गीत सङ्गीतको बारेमा त्यति धेरै बोलिनँ, अब टिका टिप्पणीतिर पनि नलागौँ। अब गीत सङ्गीत अहिले हामी कति मर्यादित गराउने, केलाई मर्यादित भन्ने, केलाई विकृति भन्ने, केलाई एउटा मौलिक भन्ने भन्ने व्याख्या पनि सबै विद्वानहरूले आफ्नो ठाउँबाट आफ्नै तरिकाले गरिरहनु भएको छ, त्यतातिर पनि नजाउँ। सबैले आफ्नो आफ्नो क्षेत्रमा कर्म गरिरहनु भएको छ। तिज भन्ने सन्दर्भ तिजकै रहोस्, आइटम गीत भन्ने सन्दर्भ आइटम गीतै रहोस्, फिल्मी गीतहरू फिल्मै रहन्, चलचित्रका गीतहरू चलचित्र नै रहन्, सबैले आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो तरिकाले कर्म गरिरहनु भएको छ। अब नाम अनुसारको अलिअलि उत्ताउलो उत्ताउलो गर्नेभन्दा धेरै नै गर्नुभएको रहेछ भने तपाईँ हामी कराएर केही हुने छैन। आज गीत रिलिज हुन्छ, बेलुका राज्य लाएर राज्यले कर्याक्क पारेर लैहाल्ला तपाईँहरूलाई, राज्यभन्दा ठुलो कोही पनि छैन होइन। जे जस्तो कुरा भए पनि म माफी पनि चाहन्छु प्रिय भाइ श्री विजय, यो गीतको असाध्यै राम्रो सङ्गीतकार, गीतको मात्रै होइन मेरो प्यारो भाइ पनि राम्रो गायक पनि, जो अत्यन्तै शालीन पनि हुनुहुन्छ। तपाईँहरू सबैले मेहनत गरेको गीत, त्यो भएर मेरो आफ्नो पछिल्लो समय मेरो अब अभिव्यक्ति के हुन थालेको छ भने आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो विद्वता कसैले पनि प्रकट नगरौँ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो विद्वान कोही पनि नहौँ। राज्यलाई असर गर्ने कुरा रहेछ भने राज्यले लगिहाल्छ, हेर्नुहोस् राज्यले कारवाही गरिहाल्छ। के गर्न हुने के नगर्न नहुने देशमा कानुन छ, कानुन राज्य भएको देशमा एउटा स्वतन्त्रताका हिसाबले नाम अनुसारको आइटम गीत भनेपछि अब दौरा सुरुवाल लाएर आइटम हुन्न, हेर्नुहोस् अलिअलि अब गर्नुपर्ने गीत देखाउन परिहाल्यो। राष्ट्रिय गीत भनेपछि झन्डा सन्डा बोक्न परिहाल्यो, सगरमाथा देखाउन परिहाल्यो, राष्ट्रिय जनावर देखाउन परिहाल्यो, आफ्ना आफ्ना केही नर्म्सहरू हुन्छन्। पक्कै पनि निर्देशकज्यूले र यो टिमले त्यो एउटा मर्यादाभित्र बसेर गर्नुभएको होला। तपाईँहरू सबैलाई साङ्गीतिक जीवनको शुभकामना छ। गीत चलोस्, सुपरहिट होस्। तपाईँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। Thank you very much.
धेरै समय नलिकन अब गीतले खास अहिले भिडियो यहाँले प्रोजेक्टरमा हेरिसकेपछि यहाँहरूले त्यो श्रव्य दृश्य, त्यो गीतको बनौटका आधारमा यहाँले मूल्याङ्कन अवश्य नै गर्नुहुन्छ, यो गीत कस्तो टाइपको भन्ने कुरामा। र आइटमसँग अलरेडी लेखिसकेको हुनाले र यो गीत सुजन कोइराला जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले मलाई यो गीतको सङ्गीत गर्नु पऱ्यो सिडी सर, कस्तो बन्छ र त्यसलाई गाउने तपाईँले नै अनि एउटा फिमेल गायिका चयन गर्नु पऱ्यो भनेर मलाई हस्तान्तरण गर्नुभएको थियो। हेर्दाखेरि ओहो गीत त अत्यन्तै उत्ताउलो रहेछ त सर भनेर मैले त्यतिखेर भनेको थिएँ। सर यो अलिकति यस्तै रमाइलो खालको गीत हो। यो गीतको पनि हरेक प्रकारको गीत हुन्छ, गीतलाई पनि वर्गीकरण गरिएको हुन्छ, कस्तो गीत कहाँ कुन बेला सुन्ने, कसरी सुन्ने, कसरी मूल्याङ्कन गर्ने भन्ने हुन्छ। र उहाँले यसलाई आइटम सङ बनाउँछ, तपाईँले अब मुभिजहरूमा आइटम सङहरू देखिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यसरी नै एउटा रमाइलो खालको गीत बनाऊँ। अब हामीले धेरै प्रकारको गीत, लभ सङ बनायौँ, लोकगीत बनायौँ, आधुनिक सुगम सङ्गीतहरू क्रिएसन गऱ्यौँ हाम्रो च्यानलमा। एउटा आइटम सङ बनाऊ भनेर उहाँले शब्द पठाउनु भयो र त्यसलाई मैले सङ्गीत गर्ने प्रयास गरेँ। र सँगसँगै मसँगै बहिनी, प्यारी बहिनी गायिका अनु चौधरीले यसलाई आवाज भरिदिनु भयो र खुसी लाग्छ यो गीतलाई सङ्गीत संयोजन एरेन्जमेन्ट गरिदिनु भएको त्यो छ। पुष्कर खत्री भाइ यहीँ हुनुहुन्छ, एकचोटि उठ्नको लागि अनुरोध गर्न चाहन्छु। And thank you so much पनि भन्न चाहन्छु। यति धेरै मिहिनेत गर्नुभएको छ कि तपाईँले गीत हेर्दैखेरि थाहा पाउनुहुनेछ, गीतमा लगभग 90% लय चाहिँ कहीँ पनि रिपिटेसन छैन, अनि एकदम फरक छ गीतको शब्दको बनावटले गर्दाखेरि सुरुदेखि अन्त्यसम्म कम्पोजिसन धेरै फरक छ र उहाँलाई धेरै टफ भएको थियो एरेन्ज गर्न। र पहिलो सहकार्य हामी दुईजनाको यति धेरै राम्रो भयो कि अहिले हामीले रेगुलर धेरै सहकार्य गरिसकेका छौँ। र उहाँको एरेन्जमेन्ट अनि स्टुडियो किङमा मैले रेकर्ड गर्ने मौका पाएँ, जहाँ चाहिँ आदरणीय राजु कार्की आफैमा सङ्गीत संयोजक पनि र साउन्ड इन्जिनियर, उहाँले मिक्सिङ गर्नुभयो र यो तयार भएपछि यसलाई उपयुक्त निर्देशकको हातमा जिम्मा लगाउने काम भयो, जो चाहिँ मेरो आदरणीय भाउजू निर्देशक समाजको अध्यक्ष बबिता श्रेष्ठजी भाउजूले गर्नुभयो। Thank you so much. र यो अडियो यसरी बनेपछि भाउजूको जिम्मा भयो र त्यसपछि अब भिडियोको बारेमा अवश्य भाउजूले भन्नुहुनेछ कसरी भिडियो बन्ने भन्ने कुरा, र यहाँले यहाँ यता पनि हेर्नुहुनेछ। र यति भन्दै धन्यवाद दिन चाहन्छु। आजको यो माहौल, यो बसाइ, यहाँ अतिथि तथा प्रमुख अतिथि, अतिथि सम्पूर्ण आइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विशेष धन्यवाद सुजन कोइरालाजीले उतै अस्ट्रेलियाबाट पठाउनु भएको छ, त्यो पनि म यहाँ भन्न चाहन्छु। Thank you so much.
धन्यवाद। सबैलाई welcome छ। Welcome to उत्तौलो जवानीको प्रेस मिटमा सबैलाई स्वागत छ। यो गीतको नाम चाहिँ उत्तौलो जवानी भए पनि गीत उत्तौलो छैन। यो आइटम गीत हो, आइटम सङ हो। र त्यहाँ पोस्टरमा मैले के गरेँ अहिले हेरेर पो म आफै अचम्म परेँ त। तर यस्तो चाहिँ छैन है, पोस्टर मात्र हो। एकदमै राम्रो बनेको छ भिडियो, मैले हेरेँ पनि। आफूलाई पनि अलिकति फरक क्यारेक्टरमा हेर्दाखेरिमा मजा आउँदो रहेछ। र यो गीतको लागि चाहिँ मलाई सम्झिनु हुने बबिता दिदीलाई एकदमै धन्यवाद छ, सिडी सरलाई एकदमै धन्यवाद छ। उहाँको लगभग उहाँ भर्सटाइल सिङ्गर के भन्नु उहाँलाई, भर्सटाइल सिङ्गर त नभनौँ होइन, भर्सटाइल आर्टिस्ट भन्न रुचाउँछु। अहिले कमेडी दरबारमा पनि आजैबाट अनियर हुँदैछ, प्रमोसन गरिदिनु। बेलुका 8 बजे, बेलुका 9 बजे उहाँको प्राइम टेलिभिजनबाट र सायद 10 बजीबाट युट्युब च्यानलमा आउँछ, OSR digital. आजबाट कमेडी दरबार पनि अनियर हुँदैछ, त्यो पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र गीतको बारेमा बोल्दै गर्दाखेरिमा गीत मलाई चाहिँ एकदमै मन परेर मैले लगभग 10 चोटि सुनेर मैले ओके गरेको गीत हो। टाइटल मात्र उत्तौलो हो, तर भिडियो गीतमा चाहिँ त्यस्तो उत्तौलोपन केही पनि छैन। मलाई एकदमै काम गर्न रहर लागेको मोडल अलिसासँग काम गर्न पाइयो, यो हाम्रो पहिलो सहकार्य हो। त्यस्तै हाम्रो ग्रीष्माजीसँग पनि पहिलो हो र सुजन कोइराला सर होइन उहाँ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ सबैजनाले सम्झिनु भयो र मैले यो भिडियो गर्न पाएँ। सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी बबिता दिदी र राजेन सरलाई thank you so much, गीतमा सम्झिनु भयो। र यति कुरा के ग्यारेन्टी दिन्छु भन्दा मलाई चाहिँ गीत मन परेको छ। मेरो पहिलो अडियन्स भनेको मैले जहिले पनि भन्ने गरेको छु, त पहिलो अडियन्स भनेको तपाईँहरू नै हो, मिडियाकर्मी साथीहरू। तपाईँहरू पनि एकचोटि हेरिदिनुहोस् र टाइटल लेख्दा चाहिँ, मेन टाइटल लेख्दा चाहिँ उत्तौलो जवानी रिलिज भएको छ युट्युब सुजन कोइराला भनेर लेखिदिनु होला। सागर गेटअप हेर्दा उत्तौलो देखिया छ छैन नि। र thank you so much, thank you. अहिले एकैछिनमा हामी सबैसँगै बसेर भिडियो हेर्छौँ नै। यति भन्दै मेरो दुई शब्द बोल्न चाहिँ मैले 100 शब्दभन्दा बढी बोलेँ, दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म चाहिँ यो इन्डस्ट्रीमा पहिलोचोटि डेब्यु गर्दैछु है, र लाग्छ कि तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ भन्ने होइन, मनदेखि मेरो इच्छा छ होइन, चाहना पनि छ। र सुरुमा त प्रथम मेरो दिदी हुनुहुन्छ है, उहाँले गर्दा म यो क्षेत्रमा आएको छु। सुजनजी मेरो भाउजू र विशेष गायककार मेरो दादा, उहाँले गाउनुभएको गाना हो नि त यो, त्यही भएर पहिलो डेब्यु हो मेरो चाहिँ है। कस्तो लाग्छ हजुरहरूले होइन भनिदिनु होला, राम्रो छैन भने राम्रो भएन, राम्रो छ भने राम्रो भयो भनिदिनु होला, फेरि सुधार गल्ती छ भने सुधारिन्छ होइन, त्यही भन्नु।
आएको थियो। सो पछि बजेटको कुरा भएको थियो, मैले भने बजेटको त कुरै आउँदैन, किनकि गीत एकदमै राम्रो भएको छ र भिडियो चाहिँ हामीले एकदमै राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच आएको थियो। र सागरजीले भन्नुभएको जस्तै अब उहाँलाई पनि मसँग काम गर्न इच्छुक हुनुहुन्थ्यो भनेर भन्नुभयो। मलाई पनि एकदमै काम गर्न मन लागिरहेको थियो उहाँसँग। अनि हाम्रो कृष्ण, उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ। सो एकदमै राम्रो एउटा भिडियो हजुरहरूमाझ लिएर आउने कोसिस गरेको छौँ। सायद मनपर्छ होला, त्यति भन्छु।
यो छाडा छ कि छैन, यो तिज गीत पनि होइन। हामीले तिज गीत हाम्रो मौलिक परम्परालाई यस्तरी विकृति ल्याउँदो पनि ल्याउँदैन। म म्युजिक भिडियो निर्देशक समाजका अध्यक्ष भएको हिसाबले पनि मैले यस्तो गर्न पनि मिल्दैन, गर्दा पनि गर्दिनँ। पछिल्लो समय जति पनि तिज गीत भन्दै विकृति आयो, छाडा गीतहरू आइरहेको छ, त्यसको विषयमा पनि म केही भन्न चाहन्छु। हिजो अस्ति मात्र एउटा इन्टरभ्यू हेरेको थिएँ, म के पनि भन्न चाहदिनँ, नाम लिन चाहदिनँ। निर्देशकहरूलाई धेरै गाली गरिरहेको थियो, निर्देशकहरूले यस्तो गर्यो उस्तो गर्यो, छाडा ल्यायो भन्ने कुरामा म एकदम रुष्ट छु यो कुरामा। निर्देशकहरूलाई गाली गर्नुभन्दा अगाडि गीतकारहरूलाई भन्नु कि तपाईँहरू शब्द चयन चाहिँ राम्रो तरिकाले गर्नुहोला, शब्द चयन तपाईँहरू नराम्रो गर्ने अनि गाली खान्छ निर्देशकहरू भइरहेको छ यहाँ। जस्तो शब्द छ निर्देशकहरूले त्यही अनुसार निर्देशन गर्ने हो। तपाईँहरूको निर्देशन गर्ने तरिका ठिक छैन भनिराख्नु भएको थियो होइन। तिज गीतमा सधैँ धोती चोलो फरिया लगाएर मात्र गर्नुपर्छ भन्ने छैन। तिज गीत त पाइन्ट लाउनेले पनि मनाइरहेको छ। तिज परम्परा सानो बच्चाले पनि व्रत बसेर मनाएको देखेको छु होइन। यो सधैँ रूढिवादी परम्परालाई हटाउनुहोस् र नयाँ जेनेरेसन आएछ, जेनेरेसन अनुसार चल्नु पनि पर्छ। तर अति नै छाडापनहरू आइरहेछ बजारमा, तन्नाको विज्ञापन पनि भइरहेको छ होइन। त्यही तरिकाले यो चाहिँ म कुनै तन्नाको विज्ञापन भन्न चाहन्छु। त्यसमा चाहिँ अलिकति उत्तौलो हाम्रो जवानीसँग मिल्छ, अहिले पछि हेर्नु होला। साथसाथै निर्देशकहरूलाई गाली गलोच गर्ने कार्य चाहिँ बन्द गर्नुहोला। धन्यवाद भन्दै यो कार्यक्रम फेरि पनि
गरिमा बढेको जस्तो महसुस हुन्छ मलाई यो सभाको। अब मेरै उमेरको सागर लम्साल बलेदेखि होइन वरिष्ठ वरिष्ठ सङ्गीतकर्मी हाम्रो चन्द्र शर्मा हुनुहुन्छ, गायक हाम्रो प्रोड्युसर सुजितजी हुनुहुन्छ, साँच्चै वरिष्ठ निर्देशक, नृत्य निर्देशक, कोरियोग्राफर हाम्रो शम्भुजी हुनुहुन्छ। म यहाँ धेरैजना हुनुहुन्छ, मैले सबैलाई अनि यो टिमसँग सम्बद्ध एकदमै राम्रो सङ्गीतकार, राम्रो गायक हाम्रो सिडी विजय भाइ, अनि एकदम राम्री मोडल एलिसा बहिनी, अनि हाम्रो अर्को बहिनी, सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ।
केटाकेटीमा यसो अलिकति सीमाबाट बाहिर नागेर हामी उफ्र्यौँ कुद्यौँ भने पनि हाम्रो आमाहरूले उत्ताउलो भनिराखेका चिज हो। र हाम्रो चाहिँ एउटा समयको एउटा टाइम फ्रेमलाई जवानी भनिरहेको हो। तर यो दुइटैलाई सँगै भन्दाखेरि उत्ताउलो जवानी भन्दा मान्छेलाई किन आपत्ति, यो मलाई थाहा छैन। हामी जे चिज पस्किरहेका छौँ त्योभन्दा उल्टो गएर, त्योभन्दा बाहिर सीमा नागेर प्रस्तुत गरिएका कतिवटा चिजहरू व्यावसायिक बनेका छन्, भाइरल भएका छन्, पाच्य रहेका छन्, हैन? तर जे चिज हो त्यो चिजलाई जस्ताको तस्तै भनेर यो पस्किने एउटा कोसिस गरिएको रहेछ यसमा। तर यो एउटा मापदण्ड हुनसक्छ। आज हामी संविधानको धारा 19 प्रयोग गरिराखेका छौँ। नेपालको जनताहरू आज संसारमै सबैभन्दा स्वतन्त्र जनताहरूभित्र पर्छन्। तपाईहरूले हेर्नुहोला, कुनै पनि अभिव्यक्तिमा सरकारबाट काहीँ पनि रोक छैन। तपाईँ फेसबुक सामाजिक सञ्जालमा चाहिँ अरूलाई मुक्त कण्ठले तपाईहरूलाई मन लागे गाली गर्न पाउनुहुन्छ, त्यो रोक्न सरकारले सक्दैन, राज्यले सक्दैन, किनभने हाम्रो संविधानले तपाईँलाई रोक्नै दिँदैन कि बोल्नुभन्दा, अभिव्यक्ति दिनुभन्दा अगाडि कसैलाई बन्देज नलाउनु भनेर हाम्रो संविधानले भन्छ। अब कोही उजुरीमा परिहाल्यो, अब मलाई चाहिँ यो भन्नै नहुने कुरा यसले गाली गरेर भन्यो भने पुलिसले लिएर आएर 2-4 घन्टा तपाईँलाई थर्काउला, धम्काउला। तर संविधानको अर्को त्यही धाराको चाहिँ उपधाराले के भनिदिन्छ भनेदेखि अभिव्यक्तिकै कारणले कोही कसैलाई कारवाही गर्न पाइँदैन भन्छ। यस्तोमा उत्ताउलो आउनु, नउत्ताउलो आउनु, सीमा नाग्नु, हरेक कुरा स्वतन्त्र छ नेपाली जनता। तर मलाई आज यो म्युजिक भिडियो कन्टेन्ट र यसको नाम हेरेर कहाँनिर प्राउड लाग्यो भने सबभन्दा पहिला म मेरो भाइ सिडी विजय र सुजन कोइराला उहाँहरूलाई बधाई दिन्छु। सबभन्दा पहिला मूल स्रष्टा सुजन कोइराला र चाहिँ सिडी विजय अधिकारीबाट यो चाहिँ सृजना यस्तरी भएको छ कि एकदम राम्रो शब्द अनि सङ्गीतमा अहिले एकदमै लोप लोप हुँदै गइरहेको राग भैरवी जुन चाहिँ नि आम कलाकारहरूभन्दा बढी साधना गरेर मात्रै त्यसको बारेमा एउटा बुझ्न सकिन्छ। त्यसको सेरोफेरोमा रहेर एउटा कम्पोज गरेको कम्पोज, हेलो हेलो, अनि त्यो कम्पोज यति राम्रो छ, त्यसलाई एरेन्ज गर्ने भाइको नाम के? पुष्कर केसी भाइ, पुष्कर खत्री भाइ, उहाँको लागि पनि एउटा जोरदार ताली बजाइदिनु। यस्तो राम्रो व्यावसायिक उहाँले चाहिँ एरेन्ज गरिदिनु भएको छ। अनि बहिनी अन्नु चौधरी, बहुत मलाई एकदम नेपालको लता मङ्गेशकरको जस्तो स्वर लाग्ने बहिनी हो, बहुत मनपर्छ। तर भयो भने म के भन्छु भनेदेखि एकदम जवानीलाई उत्ताउलो देखिनु छ भने, देखाउनु छ भने कतिसम्म मात्रै गर्न पाउने भन्दा आजको उत्ताउलो जवानी भन्ने एउटा गीतसम्म मात्रै गर्न पाउने भनेर दियो भने संसारको सबभन्दा सभ्य संस्कृतिकर्मी बन्छौँ हामी। संसारको सबभन्दा सभ्य एउटा अभिव्यक्ति स्वतन्त्रता भएको मुलुकमा हामी परिणत हुन्छ। त्यसकारण यो उत्ताउलो जवानीलाई मेरो धेरै धेरै सलाम छ। यस्ता कन्टेन्टहरू बन्दै जाउँ र उत्ताउलो जवानी मात्रै होइन, हाम्रा सांस्कृतिकका गीतहरू पनि, हाम्रा एकल गीतहरू पनि, हाम्रा प्रकृतिका, हाम्रा भावना रोमान्टिक गीतहरू पनि, स्याड गीतहरू पनि यही लेभलमा, यही क्वालिटीमा बनाउन्